यतापट्टिको त्यो पानीको ऊ पनि उतापट्टि सारौँ न, उतापट्टि लगाउँ न त्यहाँ। कहाँ त्यहीँको त्यहीँ हुन्छ त काम। के अरे त्यो यतापट्टिको त्यो पानीको त्यो गाडी पनि उता पल्लो साइडमा लगाउनु। अनि त्यो बसको ड्राइभरहरूलाई लिएर आउनु यहाँ सबैजनालाई। तपाईँ नै हो, सबै यही हो। ल, सवारी चालक साथीहरू, सवारी नै बसै ल्याउनु भनेको चाहिँ होइन, बस ड्राइभर चाहिँ आउनु नि भनेको। एकछिन म
गाडी होइन, यो होइन, गाडी यो होइन।
हाम्रो साथीहरू समीरजी लगायत हिजो बेलुका भेट भएका साथीहरू, हिजो बेलुका भेट भएका साथीहरू
दर्शकवृन्द, अहिले शनिबारको दिन, यो श्रमबारको दिन हो होइन। पानी अलिअलि परिरहेछ, तैपनि श्रमदाताहरूको उल्लेखनीय यो यहाँ
2 मिनट सबै कुरा रोकेर
जनसहभागिता रहेको छ। तल अगाडि जुन देखिरहनु भएको छ यो बस चाहिँ एकदमै श्रमदाताहरूको लागि भनेर रेडी भएको छ। यहाँनिर हाम्रो मेयर साहबले चाहिँ ब्रिफिङ दिँदै हुनुहुन्छ। यहाँ सेफ्टी र
पारीपट्टि को को बस्ने, पारीपट्टि उभिनुहुने सबैजनाले ध्यान दिएर सुनिदिनु होला, सबैले ध्यान दिएर सुनिदिनु होला।
यो बसको ड्राइभरहरूको लागि।
त्यही होइन, त्यही उभिएर सुन्दा पनि हुन्छ हुन त, त्यही उभिएर सुन्दा पनि हुन्थ्यो हुन त, तर सुन्नु चाहिँ पर्छ भन्नु खोजेको थिएँ मैले। ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँ तलै बसेर सुन्दा पनि हुन्छ होला, हो र? हो, ल ठिकै छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। हामी श्रम गर्नका लागि जाने तर्खर गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यहाँ कसरी जान्छौँ, कहाँ जान्छौँ, केमा चढेर जान्छौँ, कसरी आउँछौँ, त्यहाँ गएर के गर्छौँ भन्ने बारेमा अलमल नहोस् भन्न खातिर मैले दुई चारवटा शब्द यहाँहरू समक्षमा राख्दैछु। ध्यान दिएर सुन्नुहोला। भरे यो नसुन्ने कारणले मिस्टेक हुन्छ, अलमल हुन्छ, कोही छोडिन्छ, यावत भइराखेको छ। त्यसले गर्दाखेरि र त्यहाँ म एक दुईजना साथीहरूलाई, प्रशीलजी लगायतका साथीहरूलाई चाहिँ त्यो त्यहाँनिरको त्यो जाम हटाउनका लागि स्वयंसेवकको भूमिका खेलिदिन अनुरोध गर्न चाहन्छु। वल्लोपट्टि कुनै पनि पार्किङ नगरौँ, पल्लोपट्टि पार्किङ गरौँ। बसहरू जति पनि छन् हामीसँग जाने, त्यो परको त्यो गाडी के गर्नु त्यहाँ बस्या हो है, त्यो सुमो के गर्नु बस्या हो त्यो गेटतिर, त्यसलाई पनि हटाउन। त्यो सुमो के गर्नु बस्या हो त्यहाँ, त्यसले गर्दा जाम भयो के त्यहाँ। ए दिनेशजी, त्यो सुमो के गर्नु बस्या त्यहाँ, त्यसलाई मासतिर लिबर्टी स्कुलतिर के अरे घुसारिदिनु, लिबर्टी स्कुलतिर घुसारिदिनु। पानी पर्यो है, खतम बनायो। त्यो सुमोलाई चाहिँ यता लिबर्टी स्कुलतिर घुसाइदिनु। र हामी अब यो मौसमले खास हामीलाई त्यति साथ दिएन आज, तैपनि दिनभरि यो पर्ने खालको पानी चाहिँ होइन। त्यहाँ हामी अब जाँदैछौँ, जाँदाखेरि हामी बसमा जान्छौँ, त्यहाँ अगाडिको बसहरूमा जान्छौँ। र बस चालक साथीहरूले यहाँ मलाई सुन्दै हुनुहुन्छ भने हामी चतराबाट जान्छौँ, मासतिरबाट जाँदैनौँ। फेरि एकचोटि दोहोऱ्याएँ है त, हामी चतराबाट जान्छौँ, मासतिरबाट जाँदैनौँ। चतराबाट कहाँसम्म चाहिँ जान्छौँ त भन्दाखेरि चतरा पुल पुग्दैनौँ। त्यहाँ के भन्छ अब त्यसलाई, खोइ वडा कार्यालय छ, 1 नम्बर वडाको कार्यालय। त्यहाँदेखि मासतिर फुलबारीतिर सूर्यकुण्ड हुने, सूर्यकुण्डतिर जाने बाटो छ। त्यो बाटो हुँदै हामी सूर्यकुण्ड जान्छौँ, फुलबारी हुँदै सूर्यकुण्ड हुँदै जान्छौँ मासतिर। त्यो चाहिँ हाट खोलादेखि सिधा मासतिर पर्ने त्यो पुमा हो है। त्यो झन्डै झन्डा भएको एउटा चोक छ, नेपालको झन्डा भएको त्यो झन्डे चोक, चोकदेखि अलिकति परतिर पुगेपछि एउटा फेरि एउटा खोला जस्तो आउँछ, त्यो पुल तरेर मासतिर छिर्ने बाटो छ, कच्ची बाटो। त्यो कच्ची बाटो हुँदै हामी चाहिँ त्यो सूर्यकुण्ड जान्छौँ र सूर्यकुण्डको छेउमा हाम्रो श्रमदान हुनेछ आज।
मौसम यो खालको भएको कारणले गर्दा चिप्लो छ भने हामी श्रमदान गर्दैनौँ है। चिप्लिँदै लड्दै तपाईँको चाहिँ नि हामी त्यहाँ काम गर्नुको आवश्यक के भयो यो ए स्वयंसेवक साथीहरूले त्यहाँनिर हेल्प गर्नु त्यो ल त्यसो गर्नेछौँ। र हामी यहाँबाट गइसकेपछि पर पनि अब यहाँ हाम्रो अगुवा साथीहरू अगाडि अगाडि जानुहुन्छ र पर तपाईँहरूलाई होल्ड गरेर राख्छ। जहाँ हामी बसमा झर्छौँ त्यहीँ बसिराख्ने हो तपाईँहरू। म आएर मैले सेफ्टी ब्रिफिङ त्यहाँ दिइसकेपछि मात्रै हाम्रो काममा लाग्छौँ, नत्र भने दुर्घटना हुने जोखिम हुन जान्छ। म त्यहाँ आउँछु, मैले सेफ्टी ब्रिफिङ दिन्छु, त्यसपछि मात्रै हामीले काम गरौँ है भनेर कराएपछि ताली बजाएर बल्ल काम सुरु गर्छौँ है। प्रश्न हामीले बुझ्यौँ नि। र हामीले बिस्तारै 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 गरौँ। त्यो के भयो त्यहाँ? यो फेरि कहाँबाट आएको थियो यत्रो ठुलो ट्रक? पराई रोको, पराई रोको, पराई रोको, त्यो पयालहरू पराई रोको। ल यो आज के अरे बसमा चढेर को को जानुहुन्छ होइन? ल त्यहाँ अगाडि बसमा चढेर जानु होला। र जाँदाखेरि को को हामी गएको थियौँ भन्ने साथी हेर्ने हो। त्यो सिटमा बसेको साथीले आफ्नो छेउको साथीलाई याद गर्नुपर्छ। कति मान्छे छुटेका छन्, त्यसरी हुँदैन। तपाईँको छेउमा को बसेको छ, तपाईँको साथमा को बसेको छ, त्यो साथी कहाँ छ भनेर उसलाई पनि लिएर तपाईँहरू आउनुपर्छ। र हामी त्यहाँ काम गर्न गएको हौँ होइन, त्यसले गर्दाखेरि केही घन्टा त्यहाँ काम गर्छौँ। हामी चाहिँ यसो गएर आइहाल्ने भन्ने धेरै चलन छ, त्यो भन्दा पनि त्यहाँ बसेर यसो अलिकति काम पनि गर्नुपर्छ, यो पनि मान्यता राखौँ। र तपाईँहरू एक होल मान्छे लाइक अब 30-35 जना मान्छे चाहिँ पर गइदिनु होला र त्यो मान्छेसँग समीरजी तपाईँ पनि जानु होला त्यो बसमा, पहिलो बसमा 30-35 जना है, 30-35 जना गएर बसिदिनु होला प्लिज। यहाँ भिड धेरै भयो है। समीरजी तपाईँले लिड गर्नु त्यो बसलाई। ल हाम्रो के भन्छ अरे दिनेशजी, तपाईँहरू अब बाटो लाग्दा हुन्छ, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, अब बसमै चढेर जानु, तपाईँ पहिलो बस चढेर जानु है। र अशोकजीले अर्को बसमा होइन, एवं रीतिले त्यहाँ कतिवटा बस छ त्यतिवटा बसमा जाने हो। राजु पोखरेलजी कता हो? हाम्रो खोइ सुमोहरू हो, उताबाट किन यताबाट आएर यहाँ लाइन लाग्दा हुन्छ नि हो।
भनेको जति आइपुग्छ।
ल त्यो सुमोमा पनि पस्दै गर्नु होला। यहाँहरू सबैजना गइदिनु होला, म परै ब्रिफिङ गर्छु। अब पानी साह्रै पऱ्यो भने त गाडीमा बसेर आउने हो, पानी अलिक रोकियो भने चाहिँ अलिअलि काम पनि हाम्रो हुन्छ। र यहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ भने अनिवार्य रूपमा तपाईँको नाम लेखेर तपाईँको त्यो चाहिँ रिसिप्ट जस्तो लिएर है चुस्त दुरुस्त भइसकेपछि तपाईँहरू जानु होला। धन्यवाद छ, यति मात्रै भन्नु होला।
सर माइकमा बोल्नु पर्यो।
महिला समूहमा अनि हामी चाहिँ अब महिनाको धेरै छैन, हाम्रो 60 रुपियाँ बचत गर्छौँ। अनि त्यहीँबाट चाहिँ हामीले पनि थोरै मात्रामा सहयोग गरौँ भनेर 10,500 रुपियाँ चाहिँ
शेर्पा, रोहित बास्के र अन्य धेरै कलाकारहरूको उहाँले सांगीतिक कार्यक्रम हुँदैछ, त्यसको टिकट यहाँ धमाधम बिक्री हुँदैछ। कसैले लिनुहुन्छ भने मसँग टिकट छ, तपाईँको 200को, 500को, 1000को टिकट छ। यो लिएर तपाईँहरूले यो खानेपानीमा आफ्नो योगदान हामीले पनि के गर्नु सक्यो होला, एउटा सहयोग मात्र यो हुने भएकोले गर्दाखेरि यहाँ टिकट बिक्री हुँदैछ धमाधम।